फेरि त म म्यानेजमेन्ट पढेको, फेरि पाइलट बने डक्टर बने नभन्नु है, बरु ब्याङ्कको म्यानेजर बने भन्नु होइन, तर चाहिँ पाइलट डाक्टर यताउता बने नभन्नु कृपया।
म त्यस्तो जान्दिनँ छोरा, मैले मनको राम्ररी कमाएँ।
सही हो। गाइजहरू केरा खाएँ है, साँच्चै पैसा दिनुभएको? ए 500 रुपियाँ पाइयो यार गाइजहरू, केटा मान्छे भएर पनि 500 रुपियाँ पाइयो।
ल्याउनु सबै।
यहाँ राख्नु
आफ्नो।
मेरो छोरो नाति कति दुःख पायौ आती अति।
ओहो बुनी के छ खबर? हो ल के छ खबर, सन्चै हौ? ल हेलो नमस्ते guys, welcome back in my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु र सबैजनालाई चाहिँ ह्याप्पी दसैँ है त, मेरो तर्फबाट ह्याप्पी दसैँ। र यो भ्लग कहिले आउँछ भन्दा दसैँपछि आउँछ, त्यही पनि ह्याप्पी दसैँ, अहिले नै ह्याप्पी दसैँ होइन। अनि त्यही हो कुराकानी। अब चाहिँ कति 11 बजिसकेको छ, अझ छ टाइम छ, 11:53 चाहिँ चाहिन्छ र चाहिँ अहिले मैले भ्लग बनाइसकेँ, कपडा सपडा लगाइदिइसकेँ होइन। त्यही हो कुराकानी। अनि चाहिँ अब एकछिनमा चाहिँ हामी अब टिका सिका लाउनेवाला छौँ। आजको भ्लग चाहिँ यहीँ हुनेवाला छ। बिहानखेरि पानी परेर होइन, हेर्नु नि गाइजहरू मौसम, बिहानखेरि पानी परेर चाहिँ के भयो भन्दाखेरि, कुरो के भयो भन्दाखेरि होइन, पानी परेर म त डराएको थिएँ कि पानी पर्ने भयो भनेको थिएँ। अहिले चाहिँ घाम हल्का लाहा र अहिले चाहिँ हावा पनि सिर्र चलिरहेको, तपाईँहरूले सुन्नुभएको होला कि नै, I hope सुन्नुभएको छ होला होइन। ल आजको भ्लग चाहिँ यति रमाइलो हुनेवाला छ। दसैँ सबैजनालाई ह्याप्पी दसैँ। र यहाँ चाहिँ बाबाले चाहिँ यहाँ पुरै यस्ता पुरै टिका लगाइसकिदिनु भएछ, अनि यहाँ ढोका पनि टिका। ल गाइजहरू अहिले चाहिँ हाम्रो यहाँ कति 11:50 भइसकेको छ, अब चाहिँ 3 मिनट छ टिका लाउनलाई। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टिका छ यहाँ थिएन है, पैसा त देख्दिनँ है मैले त, खै पैसै छैन है यतातिर त खै।
लाउनु तपाईँलाई हुन्छ, यहाँ बस्नुलाई बस्नु, बुवालाई दिनु न।
ल ल ल यहाँ अब को कोले टिका लाउने ल ल ल हजुरबा बस्नु, ल जानु त्यहाँ जानु, ल उता मुढा बस्नु, हजुरबाको खुट्टा अलि उस्तो, त्यही भएर हजुरबा
उ त दे त त्यहीँ बस्नु।
यहाँ अर्कोले होचो मुढो ल्याएर त गोठाबाट
जाऊ नानी ल्याइदिनु।
जा दिपिका होचो मुढो लिएर आइज जा, ल ल ट्याक्क लाएर।
जाऊ, होचो सामु जाऊ त, ल्याउ त अलि
खै देख्दिनँ त म, देख्दिनँ त।
मुढा बस्नु नि, भैँमा बस्नुहुन्छ तपाईँ।
मुढामा बसौँ ल।
अर्को
यसो हट्नु त हजुरआमा, कृपया हार्दिक अनुरोध गर्दछु।
म त्यही त हो।
सबैलाई
अलि अलि टाढो गर।
सँगै लगाइदिनु जाति हुन्छ, सँगै हो।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, चिसो बिहा। अलि राम्रो आशीर्वाद दिनु है।
ल अलि राम्ररी धेरै
ल ल
धेरै धेरै पढ्छ
पढ्ने, जागिर खाने, बा आमालाई हेला नगरेर पाल्ने।
जय जागिर खाने अलि यस्तो त्यो पाल्न त अब कर्तव्य जो पालिन्छ, त्यो त्यसको टेन्सन नलिनु होला कृपया, हार्दिक अनुरोध गर्दछु। र अलि अरू अरूमा आशीर्वाद दिनु न, अलि यस्तो यस्तो
कति
म त जान्दिनँ छोरा, त्यही हो,
अलि राम्रो।
राम्रो राम्रो पढाएर
राम्ररी पढेँ
अरू अरू अझै अरू छन् नि, अरू अप्सनहरू पनि छन् आशीर्वाद दिने।
भने पैसा।
फेरि त म म्यानेजमेन्ट पढेको, फेरि पाइलट बने डक्टर बने नभन्नु है, बरु ब्याङ्कको म्यानेजर बने भन्नु होइन, तर चाहिँ पाइलट डाक्टर यताउता बने नभन्नु कृपया।
ल ल ल त
म त्यस्तो जान्दिनँ छोरा, मैले मनको
ब्याङ्कको म्यानेजर जो भएस्।
सही हो।
राम्ररी कमाएँ,
रोग नलाओस्,
रोग नलागोस्, त्यही हो मैले जानेको।
हो सही सही, ल ल रोगसोग नलाओस्, अलि हेल्दी भओस् होइन शरीर।
रोग नहोस्।
सबैलाई मान सम्मान गर्ने, ठुलालाई माया गर्ने, सानालाई माया गर्ने
ल ल खै ल अब यसो खुट्टा कृपया खुट्टा प्रदान गर्नु होला।
है।
ल खै खुट्टा, ल ल हो ल आशीर्वाद लागोस् ल, बुढा हजुरबा हजुरआमाको आशीर्वाद लाग्छ। ल ल म यता बसेँ त।
ल जा,
अब
ल पैसा होइन हजुर, पैसा हो कि नै?
अहिले दिन्न पैसा, जा।
पैसै देख्दिनँ है खातलतिर त। ल ल त्यही अहिले लास्टमा दिनुहुन्छ थाहा।
ल ल, अहिले दिन्न, जा। ल जा,
फोटो खिच्ने त।
ल आफ्नै घर हो, घरमा त अहिले लास्टमा दिनुहुन्छ क्या, हात्ती दिनुहुन्छ हजुर। ल म चाहिँ लगाइसकेँ र अब अर्को खिचिदिन्छु।
होस्, चाँडो चाँडै नोकरी खाओस्,
ल सही हो,
रोग नलाओस्, विद्या आओस्, बुद्धि आओस्, दुर्गा माताको
बुद्धि त आइरह, तपाईँले त टेन्सन नलिनु न, बुद्धि नभइकन कहाँ मान्छे जीवितै हुन्न। ल ल
भगवान्को आशीर्वाद लागोस्।
मन फुकाएर कुलालाई मैले एक ज्याङटै दिन्छु भन्ने
ल
ल खै खुट्टा दिनु मम्मी कृपया।
भन्नु पाइएको।
ल
ल ल हो ल सही हो।
त्यसो गर्नुपर्छ।
ल
कुलान देवताले रक्षा गरून्।
कुलाइन देउताले रक्षा, सबभन्दा मेन भनेको कुलाइन हो।
गरून्।
ल ल उए पैसा पाइयो यार गाइजहरू, होइन गाइजहरू यार पैसा पाइयो यार।
ए लाजै छैन है, नातिनीलाई नदिन पर्ने, नातिनीलाई
उए ल जेस केटा मान्छेले भए पनि यत्तिको पैसा पाएको राम्रो हो कि हेर, केटा मान्छे भएर पनि पैसा पाइयो।
ल जा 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 जा, तँलाई सधैँ त दिन्छु नि मैले।
ल म यतातिर गएर गन्छु है त पैसा, तपाईँले दिइरहनुहुन्छ थाहा, तर यसो कति रहेछ 120 रुपियाँ पाइयो यार गाइजहरू। ए घरमै 120 रुपियाँ पाइयो, केटा मान्छे भएर 120 रुपियाँ पाउनु भनेको ठुलो कुरो हो कि होइन। गाइजहरू मैले चाहिँ अहिले मस्त पारामा चाहिँ टिका सिका लगाइदिइसकेँ होइन। अब चाहिँ उता बालाई कुकुरलाई लगाइदिँदै हुनुहुन्छ, ट्याक्क लगाएर टिका सिका लगाइदिइसकेँ होइन। कस्तो देखिया भनिदिनु होला कमेन्टमा होइन। बबाल छ, जमरा पनि खत्रै भएर बबाल बल्ल बबाल देखियो, टिका पनि ठ्याक्क अडिन्छ होइन, दामी देखिया छ। अब मस्त अब यताउता तलतिर यताउता जानुपर्ने हुन्छ टिका लगाउनको लागि होइन। दसैँ जे होस् इन्ट्रेस्टिङ भयो।
अनि गाइजहरू म चाहिँ भित्र बोलेको थिएँ नि, त्यो बोलेको चाहिँ किनभने कमेडीको लागि, कन्टेन्टको लागि बोलेको होइन। तपाईँहरूले चाहिँ यो मान्छे यस्तै साइको भइसक्यो कि अब यस्तो यस्तो नभन्नु होला, किनभने म कन्टेन्टको लागि चाहिँ मस्त भित्र बोलिरहेको हुन्छु कि होइन, बोल्नुपर्छ होइन, यस्तै बोले पो अलि मजा आउँछ होइन, भिडियो हेर्ने मान्छेलाई पनि मजा आइरहन्छ। त्यस कारण चाहिँ अब इन्टरटेन हुन्छ अनि हाँस्छन् मान्छेहरू, हाँस्छन् त होइन। र मलाई कमेडी अब मेरो थोपडाले चाहिँ कमेडियन जस्तो गराइदिन्छ त होइन, कमेडी जो भिडियो जो बनाउनलाई जो। ल ह्याप्पी दसैँ होइन, अझै बनाउँछु होइन, एकछिन बुझ्नु न कुरा के गाइजहरू केरा खाएँ है, घरकै केरा हो। निपे कति कमाइस् खै उए देखा त, हेर त, त्यो त यत्रो कमाइसकेको छु यार, 1000 रुपियाँ पाइसक्यो। हजुरबाबाले यसलाई 500-500 दिनुभयो यार। ल अङ्कल यता हेर्नु त, ओहो ल हता केही भन्नु न त, यता केही बोल्नु होइन, बोल्नु न, बोल्नु
के बोल्ने? पर्दैन बोल्न, बोलेर के गर्ने?
ल, बोल्नु न, केही बोल्नु न, बोल्नु त, बोल्नु न अरे। ल ठिक छ। हाम्रो शिव अङ्कल चाहिँ सिङ्गल हुनुहुन्छ, कोही हुनुहुन्छ भने यसो सम्पर्क गर्नु होला, यसो सिङ्गलै हुनुहुन्छ होइन। अब तपाईँहरूलाई चाहिँ अब यत्तिको ह्यान्डसम यत्तिको मान्छे चाहिँ हजुरहरूले पाउनुहुन्न, ट्याक्क लगाएर पाउनुहुन्न, त्यही भएर चाहिँ हजुरहरूले ट्याक्कै कन्ट्याक्ट गर्नु होला। शिव बस्याल हो न। ल ट्याक्क। ल बाबाले गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि केरा यता छ। ल ढोकिदिनु त, यहाँ ढोकेको ल बा, ढोकिदिनु त मम्मीलाई। ए बाले होइन, उल्टे भएछ, उल्टे भएछ है, उल्टे भएछ।
उल्टे भयो।
ल ल खै यस्तो म फोटो खिचिदिन्छु ल, ट्याक्क लगाएर, ल ट्याक्क लगाएर, ल भयो, ल ट्याक्क ल। केरा खानु शिव अङ्कल, ल मस्त पारेर खानु है, ल ट्याक्क लगाएर।
ल
घरको के अरे, यसको नाम के अरे, यो केराको नाम?
ए फुस्रे केरा।
फुस्रे केरा हो। ए ल अँ अँ अरू केही भन्न छ?
यो फुस्रे केरा हो। ल अरू मुखा हाल्दैछु।
अँ ल हान्नु हाल्नु हाल्नु, ल मस्त पारेर हाल्नु।
ल
ल ल अब यता हजुरबाले चाहिँ हजुरआमालाई चाहिँ टिका लाउँदै हुनुहुन्छ होइन। साँच्चै पैसा दिनुभएको? ए 500 रुपियाँ पाइयो यार गाइजहरू, केटा मान्छे भएर पनि 500 रुपियाँ पाइयो। मम्मीले चाहिँ ए मम्मी ल यहाँ आउनु त, 500 रुपियाँ दिनुभएको, कहाँ नढोग्ने कुरो। खै मम्मी यसो खुट्टा दिनु त, खुट्टा दिनु त, ढोग्नु पऱ्यो नि यार, यत्रो पैसा दिएपछि त कहाँ नढोग्ने, यत्रो 500 रुपियाँ दिएपछि कहाँ ढोग्ने नढोग्ने कुरै भएन नि यार मम्मी जस्तो कुरा यार, मम्मीले दिनुभयो। त्यही पनि मसँग उस पनि छ क्या। ल गाइजहरू अहिले चाहिँ हामी माथि हिँडेछौँ बेलडाँडा टिका लाउन, र यहाँ पनि छ। र यता हाम्रो नानीले यता हाई भन्दैन, अस्तिको भ्लगमा भ्लग बनाएको नानी हुन् तिनी चाहिँ, तिन भाइ हो र। ल ठिक छ, ल ल अब। र अनि त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ यता दैलातुङको भ्यू हेर्नु न, मस्त छ उतापट्टि ट्याक्क भ्यू पनि बबाल देखिया। र अनि यतापट्टि हाम्रो बहिनी यता हाई भन्दैन ल, केही भन्न छ? ल नमस्ते। ल दक्षिणा हो, कति कमायो त आज?
दक्षिणा चाहिँ यति मात्रै छ, धेरै छैन। खै थाहा भएन, गनेको
कति कमायो यसो देखाउ त। ओहो ल बहिनी त रिच किड रहेछ है।
100 रुपियाँ, 100 रुपियाँ, 150,
ल 100 रुपियाँ हो। अनि अरू? ल ठिक छ ठिक छ, ल त्यही हो। ल ल बहिनीले जे होस् दसैँमा पैसा छापिरहेछन्।
200।
अब चाहिँ हामी अब एकछिन लाग्नुपर्ने छ यता माथिपट्टि, यतापट्टि पनि रमाइलो भयो। हामी अब गाउँ मामा घर हिँड्न लागेको होइन। अब चाहिँ यहाँलाई गाउँ गाडी आउँदैछ, त्यो गाडी फेरि फर्किन्छ। अहिले चाहिँ साँझको 5 बजिसक्यो र हामी चाहिँ अब हिँड्न लागेको। ट्याक्क तयारी भइसक्यो, झोला सोला प्याकिङ भइसकेको छ र माथितिर गाडी आउँदैछ। अब हामी चाहिँ गाडीमा चढेर जानुपर्ने हुन्छ होइन। अहिले त 5 बज्न लाग्यो क्या होइन, 4:30, 4 भयो, 4 बज्यो, 5:30 बज्न लागिसकेको छ होइन। अब माथि जानुपर्ने हुन्छ है त। गाइजहरू अहिले चाहिँ म यो तानसेनको बस पार्कमा आइसकेँ हो, हेर्न सक्नुहुन्छ हाम्रो जिप चाहिँ यहाँ खडा छ र हामी चाहिँ तानसेनको बस पार्कमा आइसक्यौँ। हेर्न सक्नुहुन्छ पाल्पा तानसेनको बस पार्क। ट्याक्क लगाएर अब हामी बर्बस आउनु अब केही बेर छैन, अब हामी नजिकै आइहाल्छौँ होइन। हेर्न सक्नुहुन्छ ट्याक्क लगाएर बस पाइसक्यौँ होइन। उहाँ के अरे यो उसतिर जाने के अरे माडीतिर जाने के दमगडातिर जाने बस पाइयो, धन्न बस पाइयो धेरै, पुरै खाली, पुरो पछाडि त पुरै खाली हो, हामी मात्र छौँ।
आयो नि सबैजना।
अब म चाहिँ तपाईँहरूलाई उही मामा घर गएर देखाउँछु है त हजुरहरूलाई। ल गाइजहरू, अहिले चाहिँ हामी प्रवासमा आइसक्यौँ, हामी हेर्न सक्नुहुन्छ ड्याक्क लाएर। अब चाहिँ हामी आउँछौँ, अब यहाँबाट हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ, ड्याक्क लाएर हेर्न सक्नुहुन्छ ड्याक्क। अहिले चाहिँ म मामा घर आइसकेँ होइन, माथिबाट आफू मामाहरूको हजुरबा हजुरआमाको के रियाक्सन हुन्छ म तपाईँहरूलाई देखाउँछु है त गाइजहरू। देखाउँछु। ए हजुरआमा सन्चै हुन्छ? खै हात दिनु।
भाग्यमानी भए झ्याम्म बुढी राम्री त।
ए हजुरआमाहरू, ल हजुरबा
ओहो आयुष्मान भव।
सन्चै हुन्छ? ल खै यता भित्र। ओहो ल हजुरआमा, ल खै हात
मेरो छोरो नाति कति दुःख पायौ आती अति।
ओहो बुनी के छ खबर? हो ल के छ खबर, सन्चै हौ? ल खै यता कता गयो यिनी? यी हाम्रो डन कता गयो? यता यता ए के छ खबर यार? ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
नमस्ते।
नमस्ते, ल नमस्ते।
सवाल बल्ल
हजुर ठिक छ ठिक छ। के छ बुनी, सन्चै हौ?
रुगा एउटा लाइन भन्छु म।
ए रुको रुको।
आन्टीहरूलाई नमस्कार, केटीहरूलाई नम्बर देऊ क्या।
केटीहरूलाई नम्बर बिल्ला जस्ता के भनेको मैले बुझ्दै बुझ्दैन। ल आइयो, अब आइयो, मस्त पारा आइयो, अब आनन्द यति डर।
डाकु स्टाइल हो।
डाकु स्टाइल। सबै
भावना केटालाई पनि त लगाइदिन आउनु पर्यो नि।
धेरै धेरै पढे भनेको माने, मामाले भनेको ज्याम,
नानीलाई मिठो आशीर्वाद
भनेको धेरै धेरै शुभकामना।
मेरो ठुलो भान्जालाई तिमीलाई ईश्वर दाइना लक्ष्मीले बास
नानीलाई पनि धेरै धेरै पढ्ने पास हुने यसरी ज्याम नम्बर ल्याएर अलि सबैसँग बोल्ने हाँस्ने। अब योभन्दा त अरू के भन्ने र नि त। ल
ल ल ठुलो भान्जा नानी यता आऊ।
लामा पैसा
पैसा पाएपछि हात
यसलाई धेरै ज्ञान दिने, मोबाइल भन्दा कामप्रति यताउति ख्याल गर्ने, धेरै मोबाइल चलाउने होइन, एसीमा चाहिँ A+ ल्याउने,
खाम खोलेर नहेरे, खाम खोलेर नहेरे। नमस्कार।
पठाइदिने।
निक्लिया निक्लिया म निक्लिया म जान्छु।
बिहाइबर काम गरे नै नगरे।
ल भान्जा नमस्कार गर।
होइन, हात मामाहरूलाई हात नयाँ सिस्टम।
नानीलाई नमस्कार गर। यही होइन।
चापी ल्याउ त तल घरको।
राम्रो गरिराखेको छ, सबै प्रवासमा पनि सराउँछन्।
नि मैले।
ओहो केशर दाईको नाति त साँच्चै जो महान हो भन्छ।
भान्जा भान्जी यिनै त हुन् नि, सेकेन्डमा यिनीहरू छन्।
राम्रो सबैलाई खुसी राख्ने।
थर्डमा पनि पाँचवटा भान्जा।